यो पकाउने आन्द्रा भुँडीहरू।
के खाने डेढ नखाने
गोर्दिनदेखि उता जानुपर्ने म सबैतिर हाल्नु भ्याउनु पर्ने भयो कि म चाहिँ अब उता घोत्नु पनि पर्छ फेरि अहिले।
यहाँ हो।
बस्ने लुगा खोल्ने हो।
फोड्नु भन्दा पनि यसो आन्द्रा निकालेर खप्पै लाँदा हुन्थ्यो नि। आन्द्रा मात्रै निकाल्नु, उचालेर जुरुकै पऱ्यो होइन।
यसले हुन्छ नि सिधा
बङ्गरा बाज भित्र लाँदा हुन्छ त।
अँ त्यही त हो, त्यसो गरौँ त।
पानी एकैचोटि भित्र कसले लाने?
ल यता पक्रिनु त म धुन्छु, यता पक्रिनुहोस् त तपाईँहरूले। त्यो धुने तरिका म देखाउँछु ल। यो त्यो पक्रिनु दिए त त्यसको धुने तरिका त नि।
अँ ल
म त घुमाइ घुमाइ पो धुन्छु त, कति मजाले धुन्छु त म त।
ऊ माथि पदमको हाततिर अलिअलि छ।
अँ ए कम्ती राम्रो धुन्छौँ हामी।
धुनु चाहिँ माने साह्रै नेपालमा हुनुहुँदो रहेछ
भयो भयो भयो,
अँ
तपाईँ।
त्यो धुनुपर्छ क्या। होइन, नकर्नेहरूले लाँदा हुँदैन।
अहिले बुढेसकालमा यस्तो परेको उमेरमा कस्तो थियो होला यार।
खै को नि त्यो त अब। हौ हजुर हौ हजुर हौ, खत्तम पोख्से हौ जेठा। बुढाले त आँखै नलाग्नु। यो नल त साह्रै राम्रो रहेछ।
सेल्फी राख्नु पर्यो। सेल्फी रहेछ, किन यो सेल्फी फर्स्ट तपाईँले गर्छ कि गरेर सेल्फी खिच्छ क्या।
हो त्यो त।
हो कि खासि भन्नु ल।
अन्त
जहाँसम्म लाग्छ उनीहरू मेकअप गर्दा के गर्दाखेरि 12-1 बजाउँछ होला, अनि एकचोटि मात्रै हुन्छ जस्तो लागेको छ मलाई चाहिँ।
त्यो ठिकै हो कि रङ तपाईँको माथि सानो हुन्छ।
अनि कहाँ हुन्छ त्यो, हुँदैन नि।
किन रिस उठ्यो?
बरु रमित हेर्ने हो बाहिर, कति राम्रो नाच्दो रहेछ, ठुलो डिङ्गी भन्दै हेर्ने हो।
हेलो,
अब त रुख
त्यो त यहाँ हामी माथि काट्दैछौँ छैन।
ल हौ लु।
परै आएको छ, परै आएको छ त भन्दैछु।
भाँचियो।
अँ जे होस् अब हेर त आफ्नै पौरखले सुँगुर पनि आफ्नै पाउरा किन किन्नु हौ?
बनाएर राख्नु न होइन।
यस्तो छ र छ त। अघि रातै भएको बेला चाहिँ खिच्नु छैन। अल्छी गर्छ हाम्रो भेनाहरू बेलुका
परे त अनि
बजारमा नपाए पनि यही बोकेर जानु छानिदिनु।
अर्ग्यानिक बोकेर जानु पर्यो।
अब यो मैले रातो रातो टिपेको
राम्रो राम्रो त फेरि बेहुलाको मामा चाहिँ कडा हो क्या।
राम्रो गर्नुहोस् न, म भोलि छानिदिन्छु, यहाँ पनि छानिदिन्छु। हाम्रो काइला त होइन, अरू छानिदिन्छु।
दुईजना चाहिँ सोल्टीहरू छ नि। अरू त भाइहरू हो, गाउँले भाइहरूलाई
उफ्रेर हुन्छ।
त्यतिकै लाने ड्रममा लाने।
के हो पाउनु गडबड आयो।
यस्तो क्यारेटमा लगाइराख्दा नि पानी सबै तल।
खुनको टोक ल्याउनु त भाइ, पर्दैन
बेग्लै भन्दैछ होइन?
अनि यो मासु लैजाऊ।
यो त लैजाउनु हौ, के को बेटी
चाहिँदैन सम्पत्ति लिँदैन भने जस्तो होइन।
परमेश्वर नभेटै।
त्यो मुख धुइनासी क्या हो बिहा।
सघाउन होला हौ। खाजा दिनु अरे।
हाम्रो तिमीले खाजा खा।
सक्नु भएको भए।
ओ मालिक, आखिरी स्याङ्गे जति थाहा कि बियर थुमो।
हजुर।
भन्दा भन्नु होला।
होइन हौ, अनि भेना यो चाहिँ एउटा एउटा केजी केजी त्यो प्लास्टिकमा लाउने कि के भनेको, यो सबै ढुट्याउने? ए
यो तपाईँले अघि 100 पिस भन्नुभएको थियो नि, त्यही पिस बनाएर राखिदिएको मैले।
अनि अहिले काट्दै हुनुहुन्छ र नि?
यो कटाइ अर्कै हो यताको।
ए अर्कै हो।
हजुर।
यो चाहिँ यो अहिले जोक्दै गरेको पार्टी प्यालेसमा जाने हो, यो पार्टी प्यालेसमा जाने हो, यो चाहिँ पाहुनाको।
यो मेजे माने कि के जाति
गोजाला नभनौँ है, यो सहयोग है।
भरे त सानो यो भाइ,
भयो नि त।
त्यो 10 किलोको पोको हो।
10 किलो, 10 किलो।
10 केजीको।
अलि बढ्यो।
एउटा बोसोले हेरेर भागिहाल्छ।
केवाले चाहिँ भिडियो बनाइदिने भन्दै थियो, करण भिडियो बनाइदियो।
कागती ल्याउने बिर्सिसक्यो यार। सुँगुरको मासु खाएको त
यतिकै राख्नु ल
यो यसको त फेरि हाम्रो माथि पहाडमा चाहिँ मेरो मौलीतिर चाहिँ धनकुटा बुढी मराउँछ कसो गर्दा भने जति यो हड्डी र खुड्डी खपर छ नि,
अब अहिले काटिन्जेलको चाहिँ त्यति नै हो।
अरू फ्राई गरेर
अघि कति काटिन्छ भने अब यो अब चाहिँ लाने भयो।
अहिले चाहिँ गरिब भएको अवस्था भयो। हाम्रो दाजुहरूले, ओ दाजु
7जना पो मिल्छ अरे, एकजना बराबर।
तर अहिले त गाह्रो छ है कुराकानी।
मिलाउनु चाहिँ पऱ्यो कि
अहिले जाडो महिनाको समस्याले गर्दाखेरि केटाहरू विदेश नजानु भन्दैछ।
समाचार आइसक्यो होइन?
हिजो त्यसो भन्दै थियो।
समाचारमा
जेठा खतरा रहेछ हौ, जेठा यतिको चाहिँ हुनु पऱ्यो जेठा।
हिजो चाहिँ त्यसो भनेको सुनेको मैले।
कुरा सिक्यो जेठा ल्याउँछ।
गाह्रो भएर आफ्नै श्रीमती छोडेर ऊ विदेश जानेको कारणले घरमा ऊ बुढीले विवश गरेको सम्भावना बढी बढिरहेको छ। अनि टेन्सन भएन त नि।
कहाँको समाचार हो यो?
मोबाइलमा त्यसरी दिएर हँसाएर मार, यति बुढीलाई सुनाएको कि त्यस्तो मात्रै खोजी हिँड्नु भन्दै थिएँ मलाई।
अनि हामीलाई त विदेश गइहाल छिटो, घरमा नबस भन्छ नि त हौ। अनि के हौ?
होइन, अनि त्यहाँ त बुढी जान्छ, अनि उसले त अनि केजीको पैसा त दिने हो नि। उसले केजीको पैसा दिने हो के? यहाँ छ बोसै बोसो चाहिँ घरमा चाहिँ यो बोसो नलाउनु।
होइन नि, त्यो पार्टी बेला जाने हो नि।
ए अनि 50 केजी कति मात्रै जाने भन्नु?
ए यो यहाँ मिसाउनु साथी, यो लाम्टा हो साथी।
यो त लाम्टामा त कान पनि लाउनु।
सबै यहाँ फाल्नु न, मिसाउनु पर्छ यो।
यो पनि मान्छे कमेडी छ कि अलिकति। यतिको चाहिँ हुनु पऱ्यो।
हाँस्नु थाल्यो, मलाई खुसी लाग्यो।
होइन होइन, हाँस्नु
थुतुना चाहिँ त्यहाँ छोड्नु पऱ्यो, सुँगुरलाई पकाउँछ होला। भएको सुप एक नम्बर हुन्छ नि।
ए हो र, मलाई त्यस्तो थाहा थिएन।
भनेर भने
अघि ढिलो भयो नि हौ।
जाँदैन। त्यो दिन त आज बनाऊ। कुनै जाँदैन।
म चाहिँ बेममा लाएर सानो लाउनु न बरु त्यो।
यो ठुलो चाहिँ त्यो त्यसलाई सानो बनाउनु, यसलाई सानो बनाउनु। नै यो
एउटा एउटामा त धेरै पो थिएछ होइन, सिला सिलामा त।
ल पोको पारेर यो सिँगै करङ नआउँदो रहेछ, काट्नै पर्दो रहेछ। यो जाँदैन जाँदैन जाँदैन, यो लाउनु। यो दुईटा लाउनु न,
तातो पानी बसाउनु पर्छ।
ठुलो
4 किलो भन्दा कम्ती छैन।
होइन, अहिले त जाडो पनि छ नि त अलिक।
होइन, अस्ति नै लगाएको हो नि त।
हेर्नु नि सुँगुरहरू चाहिँ बच्चाहरू आम्मामा कति धेरै चाहिँ खाली रहेछ। यहाँ पनि बच्चा।
कदम पक्रिने झ्यापार पक्रिने
लठी ल्याऊ लठी।
हो र होइन।
5 किलो हो नि धेरै।
यहीँ काट्ने कि उता?
अनि पर डिब्रीमा हाल्नु।
प्याक भएको
तामाङ बुढोसँग भएन नि म आउँछु।
हामी एक बोरा जान्छ जान्छ नि, किन जाँदैन हौ? 200 किलो भइहाल्छ नि।
एउटा कुखुरा त छैन। सेलरोटी
होइन, उता नगर्नु रे, फोहोर हुन्छ अरे।
त्यो तरिकाले चाहिँ म बनाइदिन्छु नि, अघि नै गल्ती गरेको।
अनि भइगयो त नि, भरे पनि खान्न भयो।
होइन, जस्तै भनेको कि मैले चाहिँ भनेको कि त्यो दुधी यन्त्र नि त्यो जालीसँग निकाल्नुपर्छ कि परै फोर्दैन क्या, अनि त्यो चाहिँ दामी हुन्थ्यो भनेको अघि फोर्दै
पोल्दाखेरि। गाइस मासु पोल्दैछौँ है हामी दाजुको करण भाइको के भन्छ नबोली भिडियो बनाउनु छ त बोल्दै बनाए पो त अनि अलि हुन्छ त अनि।
तारा आऊ
दिदी, ए
आऊ न, आऊ हुन्छ।
छ नि दिदी त्यहाँ अझै दुईवटा कि तिनवटा पो छ है त्यहाँ।
तरकारी लेडीहरूले जति तरकारी नै उब्रेको छ भरे